बनारस जाँदैछौँ तिनजना है। रातिको टाइम छ, धेरै राम्रोसँग देखिँदैन, मिलाएर हेरिदिनु होला। घाँटीले बोल्न पनि बनाएर छैन, मिलाएर सुनिदिनु होला है त। बाँकी भिडियोहरू
रात में बात हुई न होई।
सबैलाई।
और सवेरे तुम्हारी बात बंद हो। काल से तुम्हारा मोबाइल हो।
यो चाहिँ हामी गङ्गा नदीमा आइसकेका छौँ है अयोध्याको। राति भएर खासै देखिएको छैन, म फर्किँदा क्लियर भिडियो ल्याउने छु यसको। यो चाहिँ गङ्गा नदी, रामको बेडा। ल सायद हाई गर्दै गए।
हाई गाइस,
हामी तिनजना चाहिँ आज हामी बनारस घुम्न जाँदैछौँ है। बनारसको दह्रो भ्लग बन्नेवाला छ आज। हामी अयोध्या हुँदै बनारस ट्याक्क लाएर नाइटमा घुम्दैछौँ है। भोलिको छुट्टी, आज मस्त रमाइलो लिँदैछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले पछाडितिर।
कहिले अलि राम्रो फोटो खिच्दै हुनु के अरे?
चस्मा किन्ने
उताबाट आउँदाखेरि
त्यसले फोटो खिच्ने भन्दैछन्। एकछिन चाहिँ म क्यामेरा बन्द गर्छु ल, फोटो सोटो हान्छौँ अनि बल्ल फेरि यही ठाउँमा आउनेछौँ।
नराम्रो ल्याउनु रहेछ हेर्दै।
यहाँको चाहिँ यो सबै रोडहरूमा के छ भने यसरी भित्ति चित्रहरू कोरिएको छ के, सबै बोथ साइडमै हो। यहाँ उभिएको बसहरू चाहिँ निःशुल्क बस सेवा छ, यहाँ टुरिस्टहरूको लागि पुरै निःशुल्क बस सेवा छ।
कपडा राख्ने नै केही ल्याइएन न।
यहाँ देख्न सक्नुहुन्छ सब भित्ति चित्र हो, पारीसम्मै सबै भित्ति चित्रहरू कोरिएको छ।
हनुमानजी अशोक वाटिकामा, हनुमानजी अशोक वाटिकामा।
हामी चाहिँ खाना खान लागेको छौँ है। अब खाना खाएर हामी आफ्नो बाटोतर्फ लाग्छौँ, ट्रेन स्टेसनतर्फ। राति भइसकेको छ, खासै देखिँदैन पनि रातको समयमा। कुकुर रहेछ त्यहाँ, धन्य टोक्यो कुकुरले। हाम्रो खाना खाने ठाउँ त्यसलाई गराएको। यो चाहिँ हाम्रो सबको खाना खाने ठाउँ।
लगभग है हम कोई खराबी है नहीं, प्योर वाला पिए क्या नशा वाला नहीं। अरे हम मानस प्रिंस और हमारे क्लास का पीयूष, बस हम चार कहाँ से आए हैं।
भारत नहीं, नेपाल से हम लोग।
नेपाल।
तो अब आयुष कितनी है? 4 हो गए, 5 खेल खेल रहा ना सही होगा, ठीक है। कल आप बतावा तो उससे पहले अबे का बात है, जो चूतिया समझो का बुआ का। जब सोचो सूरज मामा फंसा सकता है, विक्की मामा से बकचोदी कर।
हामी चाहिँ स्टेसन जाँदैछौँ है गाइजहरू।
यो गाइस, बोलो जय श्री राम।
हामी चाहिँ अयोध्याबाट अयोध्या स्टेसन हुँदै बनारस जान लागेको छौँ। अयोध्याको रेल स्टेसन आइपुगेको छ हाम्रो। अहिले यति बेला रातिको 9 बज्न लागिसकेको छ।
अच्छा भैया,
एउटा पछाडि छुटेको छ हाम्रो साथी। यहाँ धेरै नै भिडभाड भएको छ।
खाइए, मस्त रहिए, जो नहीं खाइएगा बार बार पछताइएगा।
ट्रेन स्टेसन आइसकेका छौँ है त गाइज। हामी ट्रेन स्टेसनमा आइसकेका छौँ। यो चाहिँ अयोध्याको ट्रेन स्टेसनमा म तपाईँहरूलाई म देखाउँदैछु। यो ट्रेन स्टेसनमा चाहिँ घुम्ने कुराहरू धेरै छन्, तर हामी एकदम हतार हतारमा आएको हुनाले यहाँ धेरै घुम्ने त्यस्तो छैन। ट्रेन हामी जाने ट्रेन आइसकेको छ। यो चाहिँ ट्रेन स्टेसन है यहाँ अयोध्याको। अनि टिकट काट्नको लागि गेट नम्बर 7 खोज्दै हिँडेको अवस्था छ यहाँ अहिले। धेरै टाढाबाट आइसकेका छौँ हामी, हिँड्दा हिँड्दा गेट नम्बर 7 भेटिरहेकै छैन अहिलेसम्म। गेट नम्बर 7 भेटिसकेपछि हामी त्यहाँबाट टिकट काटेर बल्ल हामी रेल भएको स्थानसँग प्रस्थान गर्दैछौँ। अहिले चाहिँ हाम्रो गेट नम्बर 7 भेटिसकेको छ है। यहाँबाट हामी भित्र छिरेका छौँ। यहाँ चाहिँ यस्तै हो, जता गए पनि यस्तै हो, मान्छे जहाँ मन लाग्यो त्यहीँ पल्टा छ, त्यहीँ सुतेको छ। हाई गरिदिउँ ल नेपाली, हामी गएको छौँ सबले यसो यतातिर हेरौँ त। भ्लग हो युट्युबमा गएर हेरिदिनु होला सबैले। नेपाली गएको छौँ, हात उठाइदिउँ ल।
यता पनि छौँ।
ए यता पनि हो ल। यहाँ हामी सबै नेपाली आज एकैचोटि जम्मा भएर बनारस घुम्न जाँदैछौँ है त गाइज।
भयो तेरो इच्छा नि पुरा भयो, भयो इच्छा पुरा भयो, बाँचिस बाँच्यो कि
टिकट आयो भाइ? भाइ टिकट आयो? हामी चाहिँ टिकट लिएर आइसकेका छौँ है। अब ट्रेन भएको ठाउँतर्फ जाँदैछौँ। किन भाइ?
झन् गर्मी गरिरहेको त।
मर्नु लाग्यो, बाँच्यो, के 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 गरेको छु।
हामीले चाहिँ हाम्रो भाइलाई बचाएका छौँ त्यो होइन भाइ? यता आउन देख्छौँ ल, यो भाइलाई हामीले बचाएको छौँ बनारस लगेर है।
अब जाने कहाँ हो फेरि?
अब जाने कहाँ आउने थाहा छैन, भित्र छिर्ने हो कि? ए लिफ्ट चढेर जाऊँ कि माथि?
माथि जाने हो, ओए माथिबाट गएर तलबाट झर्ने हो क्या लिफ्ट चढेर यार।
माथि चढेर उता गएर झर्ने हो, झर्ने तिमी।
के हो दाजु हो?
यहाँ चाहिँ अस्ति नै आएको बेला पनि हामीले फोटोसोटो हानेर गएको थियौँ। यहाँको चाहिँ यो सुत्ने बस्ने ठाउँ है, ट्रेन स्टेसनको ट्याग कलर देख्न सक्नुहुन्छ।
हान न त,
यो बाहिर चाहिँ ऊ त्यहाँ यता बाहिर निस्केपछि फेरि ट्रेन आउँछ यहाँबाट। हामी ट्रेन स्टेसनमा ट्रेन चढ्ने ठाउँमा आइसकेका छौँ।
भिड हुन्छ होला त यार,
यही बाटोमा ट्रेन आउँछ ट्याक्क लाएर, अनि चढेर हामी सर्र गइन्छ।
बहुत भिड हुन्छ होला है।
यो चाहिँ अयोध्याको ट्रेन स्टेसनमा हामी आइसकेको छौँ गाइज। ट्याक्क यताबाट यता आउँछ ट्रेन, अनि ट्याक्क लाएर हामी चढेर ट्रेन चढेर सर्र जान्छौँ।
बनारस
हाम्रो केटाहरूको फेरि यहीँको साथीहरू भेटेका छन् है। हाई गरिदिउँ,
सब्सक्राइब कर दो। अभी
सब्सक्राइब माग्दो भैया।
लेंगे स्लीपर में सफ़र करेंगे, ठीक। स्लीपर कटा लिए तब करेंगे क्या चीज़ है एसी में।
हामी चाहिँ अयोध्या स्टेसनबाट बनारस जानको लागि ट्रेनमा हिँडिसकेको छौँ।
अल्लाह करके बोल रहे हैं, अभी हम अयोध्या स्टेशन से बनारस चल चुके।
देख्न सक्नुहुन्छ हामी ट्रेनबाट सर हिँडिरहेको छौँ है। हाम्रो दुईवटा साथीहरू छन्, नेपाली साथीहरू, अनि अर्को बिहार से होइन, वो भी बिहार से।
मोबाइल चोरी हो क्या?
हामी पाँच लोग, हामी पाँचजना चाहिँ अयोध्याबाट बनारस हिँडिरहेको छौँ है त। अब तपाईँहरूलाई सिधै म कहाँ गएर देखाउँछु भने बनारसको कहाँ गएर देखाउँछु भने बनारसको स्टेसनमा गएर देखाउने छु है त। अब ट्रेनमा सुतिन्छ एकछिन मस्त।
यसरी ब्याग अलिकति बिल्डिङ त हरियाली होइन।
हामी हिँडिसकेको छौँ यहाँबाट।
ओए मोबाइल चोरी हुन्छ के? फिल्म में देखा है ना इसलिए।
नहीं होता है, सही बात है। यही कमेडी त हाल्ने हो के अरे, किन रोक्या त अनि?
ओए यार, पहिला फोटो खिच मेरो।
फाइनल्ली हामी बनारसको रेल स्टेसनमा झरिसकेका छौँ। कुन चाहिँ रेल देखाइदियो त। यही रेलमा चढेर आएको हामी। अब चाहिँ हामी होटलहरूमा बस्ने, खाने, सुत्ने गर्न जान्छौँ। यिनीहरूलाई देखाइदियो रे एकचोटि, अझै पनि देखाइदियो एकचोटि सबैलाई।
आइ बोलो। Deen Dayal Upadhyay junction.
यता एकचोटि, यता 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 हेर्छु न। उल्टो आयो, उल्टो उल्टो। फाइनल्ली हामी बनारसको रेल स्टेसनमा आइपुगेका छौँ। हामी चाहिँ यहाँबाट अब एकछिन ट्रेनबाट झरिसकेपछि एकछिन हाम्रो यो साइडमा गइसकेपछि चाहिँ हामी के गर्छौँ त भन्दा होटलमा रेस्ट गर्छौँ, आराम गर्छौँ र बिहान उठेर हामी हाम्रो घुम्ने गन्तव्यतिर जान्छौँ। यहाँ चाहिँ एकदम व्यवस्थित छ, यहाँको ट्रेन स्टेसन चाहिँ एकदम व्यवस्थित गरिएको छ
व्यवस्थित गरिएको छ अनुहार होइन कि देखाउने त व्यवस्थित गरेको चिज हो यार।
सबै कुराको। तपाईँहरूलाई म यो मान्छेले भने जस्तो गरेर यो पल्लो साइडको सबै कुराहरू देखाउनेछु है त गाइज। हामी चाहिँ यहाँ के गर्दैछौँ भने हिरो स्टाइलमा आउँदैछौँ है गाइज। ल एकजना हिरो यस्तो मजाले जाँदै हुनुहुन्छ, ल देख्न सक्नुहुन्छ तपाईँ। जाऊ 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 जाऊ। हामी चाहिँ यहाँ लिफ्ट चढेर माथि जाँदैछौँ है त। हामी लेफ्टमा छौँ, हाई गरिदियो।
कौन सा फ्लोर पे जाना है?
लिफ्टभित्र चढिसकेका छौँ हामी फाइनल्ली।
अबे हटेगा, यही तो ऑप्शन है एक। फिर हो गया रिपीट नहीं आ जा रहा पर तो वही चुद्दी दिया है सो। आ गए क्या? गोलू गोलू है गोलू
यहाँ चाहिँ हाम्रो यो के भयो भन्दा हाम्रो यो माथि नगएर रोकेको रोकै भएको छ यहाँ केटाहरू, तलको तलै भएको छन् है। लिफ्टको पछि पछि हिँडिरहेछन् जे होस् केटाहरू। एकजना बुवा अड्केको अवस्था छ लिफ्टभित्र, बाहिरबाट सिकाइरहेछन् केटाहरूले। गइ के बुढा, क्या बुढा गइ के बुढा फेरि आएछन् है, लिफ्टबाट झरेर फेरि आइरहेछन् है बुढा। भित्र नजानेको अवस्था छ। फेरि गयो, फेरि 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 पनि माथि गएको अवस्था छ बुढा। हजुरबा फेरि पनि यहीँ आइरहेछन् है।
बताओ बताओ।
तीन बार तो आ चुके हैं आप, तीन बार।
फाइनल्ली भित्र आइसकेका छौँ हामी चाहिँ, हेर्नु गाइस,
बटमिया ऊपर दिया है।
फाइनल्ली भित्र आइसकेका छौँ हामी लामो समयपछि।
अच्छा ठीक है, रुक जाओ भाई, ले गए बस बस खुल जा सिंह।
हमारा बंदा किधर गया?
हामी आइसक्यौँ है, माथि स्टेसनमा आइसक्यौँ। हाम्रो एउटा साथी चाहिँ पशुपति त्यही अघि नसुनेको हजुरबालाई लिन भनेर गएको थियो, कहाँ पो गयो त्यो कुन्नी, आइरहेको छैन अझै, कता गयो। यो चाहिँ बनारसको ट्रेन स्टेसन हो। अर्को नि एक नमुना आइरहेको छ है त्यहाँ, उसले त्यसले चाहिँ भिडियो गर्दै भनिरहेछ माथि माथि आएर, त्यो लिफ्टमा आइरहेछ त्यो मान्छे। ओ ओ ओ हिरो स्टाइल, देख देख देख, बल्ल आयो बल्ल। बुढो मान्छेलाई लिन गएको मान्छे बल्ल पछिबाट निस्केर आयो यो।
हामीले खोलेर
हामी चाहिँ बाहिर निस्किँदैछौँ अब।
यार भाइ, हामी स्टेसनबाट बाहिर निस्किँदैछौँ है गाइस। सस्ता अल्लु अर्जुन। यो चाहिँ बनारसको स्टेसनमा यहाँ बाहिर बास बसेका छन् मान्छेहरू, बाहिरसम्म सब मान्छे बसेका छन्। बनारस है यो चाहिँ। हामी चाहिँ बनारसको ट्रेन स्टेसनभन्दा बाहिर आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू सुतिरहेको छन्, रात बिताइरहेका छन् यस्तै ठाउँमा सुतेर। बनारसी लेखा छ पारी। यहाँ चाहिँ राम्रो भ्यू छ नाइटको लागि। बनारसमा चाहिँ घुम्नुपर्ने ठाउँहरू धेरै छन्। त्यो सबै भिडियोहरू एउटै भिडियोमा ल्याउन नसकेको हुनाले यसभन्दा पछाडिको भिडियोमा चाहिँ हेरिदिनु होला। बनारसमा जति पनि घुम्ने डुल्ने ठाउँहरू छन् ती सबै ठाउँहरूको मन्दिरहरू भयो, पार्कहरू भयो, ती सबै ठाउँहरूको मैले अर्को भिडियोमा अवश्य पनि ल्याउने नै छु। कृपया अर्को भिडियो पनि हेरिदिनु होला। अहिलेलाई चाहिँ यो भिडियोलाई चाहिँ यति नै भन्न सक्छु। बाई। अर्को भिडियो हेर्न चाहिँ नभुल्नु है, तर च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। बाई।